नमस्ते सबैजनालाई, अनि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै आराममा हुनुहुन्छ होला भन्ने आशाका साथ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि तपाईँहरूकोतिर दिन कस्तो भइरहेछ, पानी कतिको परिरहेछ आजको दिन त के भएको मौसम पनि है, मौसम परिवर्तनको कारणले गर्दाखेरि हो क्या हो। यता हेर्नु न, सब पानी परेर यस्तो भइरहेछ कि दिन बिहानैबाट यस्तै छ हो हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो भइरहेछ है? अनि दिन पनि यस्तो छ, जाडो जाडो छ। अनि पानी पऱ्यो भने चाहिँ एकदमै जाडो हुन्छ क्या हाम्रोतिर चाहिँ। अनि हामी चाहिँ आज पानी परेको यसो आज मोमो खाइदिउँ भनेर। अनि धेरै भयो थियो मोमो नखाएको पनि। अनि बुढा चाहिँ त्यहाँ ढुन्डु लिन जानुपर्छ कि, अनि म चाहिँ यहाँ अब सब यताउता गर्नुपर्छ, किमा सिमा बनाउने अनि पिठोहरू। आज चाहिँ हामी स्पेसल्ली कोदोको मोमो, कोदोको पिठोबाट बनाउँदैछु क्या आजको मोमो चाहिँ। अनि त्यही भएर म चाहिँ आज अब मोमो बनाउँछु हामी चाहिँ साथीहरू। जाडो मनाउनु पऱ्यो नि यसो कहिले कसो है। फुपू ज्यू नै हिम्तो हो। चिसो चिसो दिन तै फेरि जिउ नै एवा। दिन चिसो तै कि जिउ नै एवा।
त्योहरू म काट्छु कि तिमी उस गर न।
के पिठो मुछ्ने? पिठो अर्काले दिनु न, म मुछिहाल्छु नि, किन पिर गर्नुहुन्छ र? म यो बसाली राखेर अनि मुछ्छु भनेर हो के अचार। मोमोको अचार त अब बसाली राख्छु अनि बल्ल गर्छु भनेर हो हजुर। रेनकोट यहीँ थोदिलो हो। ए, ल त, ल छुइ थो पकाइम तल्लो त्यो। पुगिसी थो पकाइम। न्याउलो बारी थोयो होला। पुगिसी त पुगिसी। पुगी। तोरिम र कटुसलाई पगी। पुगी के पुगी। पुगी। गाह्रो छ। पुगीमा त नि।
जाली कहाँ छ? छान्ने जाली।
जाली त बाहिर धोएर राख्नु त होला भाँडाले। म त पर्दैन भन्छु, यो छान्नु त एकचोटि। कोदोको पिठो साह्रै मसिनै छ के अरे, पर्दैन कि भनेको, छाम्नु त। एउटा झोलवाला, थोरै नझोलवाला निकालौँ है। अचार के आधा झोलवाला, आधा नझोलवाला बनाऊँ है। हुन्न? मसिनै छ कि पिठो पर्दैन। नहर चाउसी चोइर छु फिर चोन्ते।
नहर त चोइर। यति मात्र।
घिउको काउरी। पस्यौँ। ल, अब यो पाक्दै गर्छ। पाक्छ यता जमसेरी, यता भिन्डी भाजी। क्यार्दैछौ र हौ? रोएर बसेको हौ।
तिमीलाई किन चाहियो? हँ? आफ्नो काम गर्ने हो, खाने हो, साथी हो। आज त मोमो खाने हो, साथी हो, मोमो खाने हो।
नाचेर $50 कमाउँछ भनेपछि त।
त्यसको गर्नु न, नाचेर $50 कमाउँछ भने त के हो भन्छ नि।
मोमो बनाएर $50 आउँछ भने कसले गर्दैन?
कोदोको पिठो यस्तो मसिनो गरेर पिन्दैछ क्या, यस्तो राम्रो छ गाउँको कोदोको पिठो। के रे?
गुर्ती गुर्ती ल्याएको हो र अर्को दुइटा मिक्स ल्याएको हो नि होइन? एक पाटी गुर्ती एक पाटी उस ल्याएको तराईको मिसाएको नि है। ल उसरी ल 2-3 दिनपछि दिन्छ अरे दाइले भन्नु है।
ए त्यो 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 कान्छोले त्यस्तै भन्छ भन्नु।
दाइले दिन्छ भने कुरै सकियो कि केही बोल्नै परेन नि।
आजभोलि त किरानामा पनि चिनिसक्यो क्या ल छु।
दाइले दिनुहुन्छ अरे भन्ने कुरै
उधारो सामान माग्न चिनिसक्यो अब। उधारो सामान माग्न धरी चिनिसक्यो अब दाईको नाममा।
तिम्रो पनि सामान चाहियो भने भन, त्यहीँ भन्दैन, इमर्जेन्सी पऱ्यो बेलामा काम लाग्छ।
अब कोदोको पिठो त्यो प्रोके बन्यो मरे पारले गाइन्दो मलाई धेरै कस्तो मजाले मसिनो त बिस्तारै मसिनो बनाउनु भएको रहेछ क्या। मैला सेतो टिना पिलो भएछ क्या हो। अनि साथीहरू अहिले चाहिँ दिन खुलेछ कि हेर्नु है, दिन के लिएर हिँड्नुभयो म देखाइदिन्छु। कस्तो राम्रो भएछ कि हेर्नु न यहाँ मौसम है, आमा मस्त दामी भएछ। हिमाल थोरै देखिरहेछ। बादल परेको गाउँमा हामी हरायो बस दामी।
यस्तो छ यतातिर चाहिँ। यसो राम्रो देखेर देखाउन आएको मात्रै, फेरि मेरो यहाँ बिजोग हुन्छ। तिल अचारको लागि।
आमाले बोलाउनु भएको छ त नानी तिमीलाई? आस्था?
चटनी चटनी झोल चाहिँ त्यहाँ बन्दैछ।
खाएन मसला।
झोल बनाएको। मिठो छ है, टेस्ट। चराइ रुलाई चराइ चौमिया यहाँ। कुकरको यही हो कि नराम्रो बानी।
बनाउँदैछु त नि।
जहिले मोल्ने मैले है साथीहरू, फेरि बुढोले मोल्न आउँदैन। बुढोले मोल्यो भने त यत्तिकै छोडिदिन्छ। कसो हो? हँ? सही होइन जस्तै लाग्छ हेरे, त्यही भएर मैले पो मोल्ने झ्याम झ्याम लाएर। यसो आज त धेरै पछि, धेरै भयो थियो नि है हामी नखाएको। आज त यसो कोदोको मोमो ट्राई हानिदिउँ भनेर। कस्तो हुँदो रहेछ आफ्नै कोदोको पिठो, राम्रै होला नि। गाह्रो छ। आज पानी पनि परेको है, जाडो मौसममा तातो तातो कोदोको पिठो पटक बनेको मोमो खाने। ओइ ओइ ओइ, नजाऊ कान्छी, नजाऊ त्यता।
क्या है?
मसला अलि पुगेन यार।
हो र, ठिकै छ। खै चाख्नु त कस्तो नभएको हेरे राख्नलाई। ए के रहेछ नि त ङाइम वा आइम। भयो। मोमो मसला म सिसारै काटेर सिसारो मोर्‍याङ हाल्नु तर पुरानो त यो ले। अदुवा लसुन थप्दियो वा के भन्छ हङ पहिले चाहिँ वा। इति त्याच चला मिखसे। डल्लो पर्यो साथीहरू, यहाँ डल्लो रेडी भयो किमा। या यत्रो डल्लो। सानो बाटामा हाल्नु पर्यो नि त, सानो बाटामा। तातो के म अरे? म पहिल्यै चाहिँ खवाल पऱ्यो। हो ल। अनि साथीहरू, मेरो बुढाले चाहिँ यहाँ हेर्नु त कसले गर्छ यसरी चक्कुले काट्छ कोहीले, यस्तो नै हुन्छ साथीहरू, हुन्छ। तर मेरो बुढोको हातमा घाउ भएको छ क्या, त्यही भएर हो। अनि मेरो त यहाँ हेर्नु न, किमा मलेको त नङ त कति सफा भएको। यता चाहिँ यहाँ सुप उम्लिँदैछ, भुक्लु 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 गरेर हड्डी। लाइट किन बलेन? उज्यालो भएर।
है।
हेरे हेरे हेरे, कहाँ त्यो त हेरेर हुन्छ त सानो।
हामी त्यहाँ हेर्ने कि यहाँ मोमो बनाउने ल भन्नु।
यस्तो भन्या।
नआउँदै मरेन खाने दियो।
आज बनाउँदैछु कोदोको मोमो। आज तको मुखमा अट्ने बनाउनु दे।
तन्केल त मात्र न।
यतिको भए त भइहाल्यो नि।
नाइ रे, नखाने मोमो नखाने। लास्टमा सुरुमा सुरु गर्ने त आफै हो फेरि। आजको फुल भिडियो मोमो प्रोसेसिङको। पाला है बा।
त्यो छामा त।
यो गीतमा टिकटक नबनाएको चाहिँ कमै होला। गुरुङहरूले मात्रै होइन कि अरू अरूले पनि धेरैले बनाउनुहुन्छ कि। म यो भाँची।
धेरै हाल्यो मसला। हजुर।
ओ बाबा।
हेरिसकेँ। म तिम्रो त्यहाँ हेर्न भ्याउँदिनँ के।
सारा भन्दा छ्याबै म चोखो जोबन। वाइ लडे क्या।
त्यो सुप हटाउनु पर्छ है पहिला।
ल यति भयो साथीहरू, यति।
सुप भइसक्यो। सुरु भयो सुरु। यति झोल खान्छु। एउटा चम्चा त यहाँ छैन। म त यहाँ तपाईँ पिउने। मैले बनाएको झोल यस्तो गरेर खाने। कहिले आम भएर खाएला नि नखाइ साथी। मजाले बोलेन त।
तिमी कतिवटा खाने खानु मिठो लाग्छ।
कतिवटा हाल्यो?
मलाई दुइटा हाल।
हाल्नु छैन। ल ल, मिठो हुँदो रहेछ है त्यो कि। अहिले ल।
त्यसले।
अझ हड्डीको सुप फेरि।
आनन्द भयो। भ्यायो साथीहरू, भ्यायो। अब भाँडा माझ्नु छ, अब फेरि भाँडा माझ्नु पर्छ। खाएपछि निन्द्रा लाग्दछ। यो धरी फाल्न माया लाग्यो त हौ मलाई त। झोल मोर फ्रिजमा राखिदिनु है। ल साथीहरू, भ्यायो, अब आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.